ओके, हामी जुन आजको क्लासमा के के सिकाउनु भयो होइन, पास्टर सरले यो कुराहरू हेर्नेछौँ है। मेरो स्वर सुन्नुभएको छ? सुन्नुभएको छ। होइन, हामीले सुरुमा चाहिँ रिभ्यू गरिएको थियो होइन, हाम्रो साइमन, पास्टर साइमनले, अनि उहाँले चाहिँ त्यो गएको दुईवटा क्लासलाई चाहिँ आधारित गरेर रिभ्यू गर्नुभएको थियो होइन। एकजना हाम्रो बुवा अलिक बुढो वृद्ध मानिस हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ लिपि, विल्सन लिपी हो के अरे, जसले चाहिँ क्रिस्चियन फार्मर्स एसोसिएसन अथवा क्रिस्चियन फार्मर्स मिनिस्ट्री होइन, जुन इसाईहरूको जुन चाहिँ इसाई खेती किसान गर्नेहरूले सुरु गरेको एउटा जुन चाहिँ सेवकाई होइन। अन्त उहाँहरूले चाहिँ त्यो माला बाँड्नुहुन्थ्यो होइन, हातमा लाउने बाला भन्छ के अरे होइन नेपालीमा। त्यो बालामा चाहिँ पाँचवटा रङहरू थियो नि त होइन। कसलाई याद छ त्यो पाँचवटा रङको अर्थ के के हो भनेर? हामीले पनि यहाँ ल्याएको थियौँ होइन, केही मात्राको।
अस्तिको क्लासमा त्यही, अस्ति लास्ट क्लासमा त्यही पढ्यो।
लास्ट क्लासमा के के थियो?
निलो, सेतो,
पहेँलो रङ अथवा सुनौलो रङले चाहिँ के के प्रतिनिधि गर्थ्यो?
स्वर्गको,
स्वर्ग। कालोले
नर्क, पापको,
पाप, रातोले
रगतको, ख्रीष्टको
येशू ख्रीष्टको रगत।
येशू ख्रीष्टको रगत, सेतोले
रगत, पवित्रता।
पवित्रता र हरियोले चाहिँ वृद्धि होइन, अथवा विश्वासको होइन जुन प्रगति भनौँ न।
वृद्धि।
ओके, त्यसपछि प्रार्थनाको बारेमा पाँचवटा कुरा जुन पास्टर साइमनले टिप्नु भयो रहेछ होइन। सायद हाम्रो नोट्समा चाहिँ यो ओर्डरमा छैन होला, उहाँले चाहिँ आफ्नै हिसाबले मिलाएर लेख्नु भएको रहेछ। तर उहाँको पाँचवटा पोइन्ट चाहिँ जुन त्यो क्लासबाट प्रार्थनाको बारेमा हाम्रो पास्टर माइकल मिनिचेलो के अरे होइन ले बोल्नुभएको थियो। अन्त उहाँले चाहिँ यो पाँचवटा कुरा चाहिँ के के प्रार्थना के के हुन् भन्ने कुराहरू बारेमा होइन, प्रार्थना बारेमा चाहिँ पहिलो कुरा चाहिँ प्रार्थना चाहिँ पवित्र आत्मासँग परमेश्वरसँगको भेट होइन, व्यक्तिगत भेट, पवित्र आत्मामा परमेश्वरसँगको व्यक्तिगत भेट। ओके, दोस्रोमा चाहिँ हामीलाई चाहिँ प्रार्थनाद्वारा चाहिँ पवित्र आत्माले चाहिँ होइन गहिरो ठाउँमा लानुहुन्छ होइन, प्राणको जीवनबाट आत्माको जीवन। हामीलाई चाहिँ पवित्र आत्माले चाहिँ होइन एउटा गहिरो ठाउँमा लानुहुन्छ, प्राणको जीवनबाट पवित्र आत्माको जीवन अथवा आत्माको जीवन। अनि तेस्रो कुरा चाहिँ प्रार्थना अद्भुत छ कारण परमेश्वरले यो गर्नुहुन्छ। प्रार्थना अद्भुत छ कारण परमेश्वरले यो गर्नुहुन्छ अथवा त्यो प्रार्थना चाहिँ परमेश्वरले गर्नुहुन्छ भन्नु खोजेको। प्रार्थनाको 4 नम्बर चाहिँ होइन, प्रार्थना सम्बन्धमा चाहिँ प्रार्थना भनेको चाहिँ सुन्नु र मनन गर्नु, सुन्नु र मनन गर्नु। अनि 5 नम्बरमा चाहिँ प्रार्थना आकर्षित छ कारण हामी परमेश्वरको उपस्थितिमा हुन्छौँ। प्रार्थना आकर्षित छ कारण हामी परमेश्वरको उपस्थितिमा हुन्छौँ। भजन सङ्ग्रह 16 को आधार। प्रार्थनाको बारेमा साथसाथै तीनवटा अनुशासनहरू होइन, रातिको बिचमा उठेर प्रार्थना गर्छौँ, कारण हामी आत्मिक भएर होइन, तर हामीलाई यो अति आवश्यक छ। अथवा अङ्ग्रेजीमा चाहिँ डेस्पर्ट होइन, हामीलाई चाहिँ नभई नहुने होइन भएको कारणले। कसै कसैले चाहिँ आफ्नो आत्मिकता चाहिँ म धेरै प्रार्थना गर्छु, धेरै उपवास बस्छु भनेर चाहिँ त्यो किसिमको घमण्ड हुनसक्छ नि त होइन, एउटा फरसीले गरे जस्तै होइन। तर आत्मिक मानिसले चाहिँ होइन, यो मलाई खाँचो भएको कारणले होइन, म रातिको बिचमा उठेर चाहिँ प्रार्थना गर्छु। नम्बर 2मा हिँड्दै प्रार्थना गर्नु अरे होइन। अन्त त्यसको एउटा दृश्य चाहिँ हिँड्दै प्रार्थना गर्नुको दृश्य चाहिँ म मानिसहरूकोबाट चाहिँ होइन, भुलबाट चाहिँ परमेश्वरतर्फ जान्छु होइन, अथवा एउटा शान्त वातावरण खोज्न चाहन्छु होइन। अनि तेस्रो चाहिँ हामी अलि अप्ठ्यारो ठाउँमा होइन, असुविधा भएको ठाउँमा प्रार्थना गर्ने बानी गरौँ। कारण कतै हामी निदाइहाल्यौँ भने हामी उठ्छौँ होइन। कहिले कहिले हामी प्रार्थना गर्दा गर्दै सुत्छौँ होइन, त्यो पनि राम्रै हो होइन, आराम चाहिरहेको बेलामा होइन। तर हामी प्रार्थना गर्नै चाहन्छौँ भने होइन, केही समय प्रार्थना गर्न चाहन्छौँ भने चाहिँ एउटा अप्ठ्यारो ठाउँमा हामी बस्यौँ भने कतै सुतिहाले पनि त्यो अप्ठ्यारो भएर चाहिँ हाम्रो शरीर चाहिँ फेरि उठिहाल्छ नि त होइन। त्यसैले त्यो कुरा चाहिँ रिभ्यूको लागि चाहिँ त्यो कुराहरू होइन। ओके, हामी अब पास्टर स्यालरले सिकाउनु भएको कुराहरूतर्फ पनि जाउँ। उहाँले हामीलाई पहिलो कोरिन्थी 13 अध्यायबाट पढ्न दिनुभएको थियो, केही अभ्यास दिनुभएको थियो होइन, जुन हामीले गऱ्यौँ होइन। र गएको क्लासहरूमा हामीले जुन यो दराजको जीवन बारेमा अध्ययन गरेको थियौँ नि त होइन। अन्त दराजको जीवन यदि हामीसँग छ भने चाहिँ मत्ती 5:23 र 24 आधारमा होइन, त्यहाँ चाहिँ आफूसँग कोही व्यक्ति के हो नेपालीमा कसरी भनेछ, अङ्ग्रेजीमा एड्रेस त्यहाँ पल्टाउन हामी। ओके, 23 र 24मा यसकारण तिमीले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो भाइको हृदयको तिम्रो विरुद्धमा केही छ भने तिमीलाई याद भयो भने तिम्रो भेटी त्यही वेदीमा सामु छोड र जाऊ, पहिले आफ्नो भाइसँग मिलाप गर, त्यसपछि आएर आफ्नो भेटी चढाऊ। है, हुन त यहाँ यो भेटी दिने कुराको बारेमा गर्दैछन्, तर पास्टर स्यालरले चाहिँ यसलाई कसरी बुझाउनु भएको छ भने अथवा त्यसबाट के शिक्षा दिनुभएको छ भने हामीले भेटी दिने बेलामा चाहिँ हामी कोहीसँग अमेलमा छ नि त होइन, अमेलमा छौँ भने चाहिँ त्यो भेटी नचढाउने होइन, बरु त्यो जोसँग अमेलमा छ त्योसँग मिलाप गर्ने होइन। अन्त त्यो अमेलमा भएको व्यक्ति चाहिँ हामीले एक हिसाबले पवित्र आत्मालाई पनि भन्न सक्छौँ होइन। है, प्रायः जस्तो हाम्रो सोचाइमा चाहिँ भाइ गल्ती छ म ठिक छु भन्छ नि त होइन। है, तर कहिले कहिले त म बेठिक भएर म मिलाप गर्न जान पनि आवश्यक छ नि त होइन। अन्त उहाँले भन्न खोजेको चाहिँ सायद पवित्र आत्माले चाहिँ म दराजको जीवनमा हुँदाखेरि मेरो हृदयमा होइन केही होइन बेठिक कुरा देखाउन सक्छ होइन। अन्त यदि मसँग दराजको जीवन भयो भने चाहिँ होइन पवित्र आत्माले चाहिँ मलाई सच्याउने काम गर्दछ होइन। मलाई ममा भएको कुनै होइन गलत कुरा छ भने देखाउँछ, त्यो देखाएपछि मैले थाहा पाएपछि मलाई होइन, त्यो कुरा चाहिँ परमेश्वरको आत्मासँग अमेल छ नि त होइन, अमेल होइन, अमेल भएको कारणले मैले चाहिँ देखेको कारण, मलाई देखाइएको कारणले पवित्र आत्माले म चाहिँ पवित्र आत्मासँग चाहिँ होइन मेल गर्न जान्छु होइन। त्यसैले यदि मसँग दराजको जीवन छ भने मेरो जीवनको कुनै क्षेत्रमा होइन कुनै गल्ती छन् होइन, पाप छन्, अधर्म छन् भने परमेश्वरले चाहिँ त्यस सच्याउने काम गर्नुहुन्छ होइन। त्यो समयमा हामीलाई सच्याउने काम गर्नुहुन्छ है। अन्त हामीलाई ज्योतिमा हिँड्न सिकाउनुहुन्छ। अन्त त्यो क्षेत्रहरू होइन, दुर्बलताको क्षेत्र होइन, जहाँ म चुकिरहेको क्षेत्रहरू के के हुन सक्छन् त होइन। तीहरू नम्बर 1 उहाँले चाहिँ भन्नुभएको थियो, ममा चाहिँ इन्सिन्सियरिटी भनेको छ होइन, अथवा म चाहिँ इमान्दारी नहुनु होइन, इमान्दारीको विपरीत होइन, कुनै कुरामा चाहिँ म इमान्दारी भइरहेको छैन अथवा म कुनै कुरामा सत्यमा म हिँडिरहेको छुइनँ। अन्त यो विश्वासीमा कसरी हुन सक्छ त? अरे विश्वासी त परमेश्वरको छोराछोरी होइन, परमेश्वरको जन है, विश्वासीहरू त इमान्दारी हुनुपर्ने हो होइन, सत्यमा हुनुपर्ने हो भन्छ नि त होइन, हामीले विश्वासीहरूले। तर हामीले यो कुरा बुझ्छौँ कि अन्त यो शिक्षा हामीले हाम्रो मण्डलीमा सिकाउँछौँ कि हाम्रो हृदय कस्तो छ अरे होइन, छली छ होइन, यर्माया 17:9 है। तर हाम्रो नयाँ जन्म भएको कारणले होइन, क्रिस्टमा हामीलाई परमेश्वरले नयाँ हृदय नयाँ आत्मा पनि दिनुभएको छ होइन, इजिकेल 36:26। त्यसैले यो सत्यता हामी बुझ्छौँ कि हाम्रो हृदय होइन तलमाथि हुनसक्छ नि, पुरानो नयाँ पुरानो होइन, दुवै छ हामीसँग। त्यसैले चाहिँ अङ्ग्रेजीमा चाहिँ फ्लक्चुएट होइन, तलमाथि हुने होइन, अथवा दाहिने देब्रे होइन, फ्लक्चुएट हुने। नयाँ हृदयले परमेश्वरमा भरोसा गर्न चाहन्छ, पुरानो हृदयले चाहिँ होइन शरीरमा भरोसा गर्न चाहन्छ। र त्यो दुईवटामा चाहिँ एउटै मात्र, त्यो दुईवटा विकल्प बाहेक अरू विकल्प छैन नि त होइन, छ र। जस्तै प्रायः जस्तो दृष्टान्तमा येशू ख्रीष्टले चाहिँ दुईवटा छोराको उदाहरण दिन्छ नि त होइन, तिनवटा छोराको उदाहरण दिँदैन नि त होइन। त्यसको अर्थ पनि दुईवटा विकल्प छ। हामी त्यो पुरानो दुईवटा छोरामा होइन, पहिलो अथवा दोस्रो छोरा होइन, आज्ञाकारी अथवा अनाज्ञाकारी छोरा होइन। अन्त हृदय पनि दुईवटा भएको कारणले होइन, त्यो दुईवटामा चाहिँ कहिले हामी तल माथि भइराखेका हुन्छौँ होइन। तर परमेश्वरको चाहना चाहिँ हाम्रो हृदय चाहिँ उहाँको पछि लाग्ने हृदय होइन, प्रेरित 13:22 होइन, दाउदको जस्तो हृदय होइन, पहिलो राजा 15:4 अनुसार उहाँ जस्तो राजा अरू कोही पनि थिएन भनेर चाहिँ होइन उहाँले भन्नु होइन, बाइबलले भन्दछ। त्यसैले हामीलाई चाहिँ फाइदाजनक छ कि हामी परमेश्वरसँग होइन, पवित्र आत्माले हामीलाई केही कुरा सच्याउने काम गर्छ भने उहाँसँग सहमति हुन चाँडै होइन, सकेसम्म चाँडै होइन सहमति हुन है, यो चाहिँ मेरो लागि फाइदाजनक हुन्छ नि त होइन। अन्त मेरो शरीर अथवा पापी स्वभाव चाहिँ मेरो शत्रु हो भनेर चाहिँ मैले बुझ्नु पर्दछ होइन। अन्त मेरो शरीरमा अथवा मेरो पापी स्वभावमा केही पनि असल कुरा छैन होइन। यशाया 1:5 चाहिँ शिरदेखि पाउसम्म होइन सम्पूर्ण जुन चाहिँ बिरामी छ भन्ने कुरा होइन, अस्वस्थ अवस्थामा छ भन्ने कुरा चाहिँ बताउँदछ है।
र संसारको सन्देशले के भन्दछ, सबै मानिसमा केही गुण त हुन्छ नि त भन्छ नि त होइन। र संसारिक हिसाबले त्यो सही पनि हो होइन, केही असलपन त जोमा पनि हुन्छ नि त होइन है। अस्ति हामीले जाँचको उदाहरणमा चोरमा पनि इमान्दारिता त हुन्छ नि त भन्ने कुरा गरेको थियो नि त होइन, तर गलत कुरामा इमान्दारिता होइन। तर हामीले बाइबललाई चाहिँ होइन विश्वास गर्ने हो भने बाइबलले चाहिँ के भन्दछ भने कि हामी होइन आफैमा चाहिँ केही असल कुरा छैन। अन्त कहिले कहिले हामीलाई यो कुरा स्वीकार्न गाह्रो हुन्छ होइन, अविश्वासीलाई मात्र होइन, हामी विश्वासीलाई पनि होइन, ए ममा चाहिँ केही खोट छ भन्ने कुरा होइन, म सिद्ध छुइनँ भन्ने कुरा होइन, ममा केही न केही राम्रो त होला नि भन्ने हाम्रो सोच हुन्छ कि हुँदैन होइन। सबै त नराम्रो होला, नराम्रो त होइन होला नि त, तर बाइबलले भन्छ ममा चाहिँ केही असल कुरा छैन, कोही पनि असल छैन है परमेश्वर बाहेक होइन। येशू ख्रीष्टले पनि त्यो धनी होइन जवान शासकलाई त्यही भन्नुभएको थियो होइन, परमेश्वर मात्र असल हुनुहुन्छ होइन। दोस्रो जुन चाहिँ कमजोरीपन जुन हामीमा होइन, कमजोरीको क्षेत्र चाहिँ हामीमा चाहिँ जुन गुण असन्तुलित गुण, असन्तुलित गुण, गुण त छ हामी, तर त्यो चाहिँ सन्तुलित छैन अथवा ब्यालेन्स छैन है। कहिले त्यसले माया त गर्छ तर डा गरेर माया गर्छ होइन, माया त गर्छ बन्धनमा राखेर माया गर्छ होइन। काम गर्नु त राम्रो कुरा हो नि त होइन, परिश्रमी हुनु होइन, मेहनत गरेर काम गर्नु राम्रो हो कि होइन। तर कोही कोही मान्छे काम गर्ने भनेपछि अरू सबै कुरालाई व्यवस्था गरेर होइन, आफ्नो श्रीमती परिवार होइन लाई व्यवस्था गरेर पनि काम गर्छ नि त होइन। त्यो पनि राम्रो त होइन नि त। काम असल गर्नु, काम गर्नु त राम्रो हो, तर जुन कामको नसा होइन लाग्नु चाहिँ नराम्रो हो नि त होइन। त्यसैले हामी मानिसमा चाहिँ होइन एउटा दुर्बलता चाहिँ हामीमा असन्तुलित होइन गुण हुन्छ। तेस्रो चाहिँ अज्ञानता होइन, होजायाको पुस्तकमा हो क्यारे कि ज्ञानको अभावले चाहिँ नाश भएको कुरा चाहिँ जनाउँदछ होइन बाइबलमा। अन्त हामीले जब यो दराजको जीवनमा चाहिँ म धेरै प्रार्थना गरेर यत्रो लामो लिस्ट प्रार्थना गर्ने मात्र होइन, हुन त त्यसरी पनि प्रार्थना गर्न गल्ती त होइन है, धेरै कुराको निम्ति धेरै व्यक्तिहरूको निम्ति हामी प्रार्थना गर्छौँ, त्यो राम्रो हो। तर अर्को एउटा पक्ष चाहिँ हामी चाहिँ ध्यान गरेर प्रार्थना गर्ने होइन, यो जुन एउटा कुनै एउटा विशेष जुन चाहिँ ध्यान गरेर होइन, परमेश्वरमा विशेष गरी आफूलाई केन्द्रित राखेर चाहिँ प्रार्थना गरेर परमेश्वर होइन। मलाई बरु धेरै कुराको लामो प्रार्थना गर्नुभन्दा पवित्र आत्माले अन्त परमेश्वरको वचनले अन्त ममा भएको त्यो नयाँ मानिस होइन, नयाँ आत्माले होइन, नयाँ जन्मेको आत्माले चाहिँ मलाई प्रार्थनामा अगुवाई गर्नु होइन कि होइन, एकदम प्रभावकारी तरिकाले स्पष्ट तरिकाले कुन कुन होइन विषय प्रार्थना गर्ने भनेर होइन। अर्को एउटा लिस्ट उहाँले दिनुभएको थियो, त्यो चाहिँ हामीले के के कुरालाई चाहिँ कदर गर्नुपर्छ होइन। हामीले आफूलाई कदर गर्नुपर्छ अनि अरू मानिसहरूलाई उहाँहरूका भएका वरदानहरूलाई हामीले कदर गर्नुपर्छ होइन। असल कार्यहरूलाई होइन, असल कार्य भन्नाले चाहिँ धार्मिकताको निम्ति असल कार्य होइन होइन, तर जुन हामीले चाहिँ परमेश्वरको प्रेमद्वारा असल कामहरू गर्छ नि त होइन, मान्छेलाई सहायता गर्ने, सहयोग गर्ने, उत्साह दिने होइन, एउटा धन्यवादी हृदय भएर होइन, प्रेमको हृदयले गर्ने काम होइन। र साथसाथै भविष्यको निम्ति चाहिँ आशा राख्ने होइन, र भविष्यको निम्ति परमेश्वरले असल कामहरू गर्नुहुन्छ भनेर प्रतीक्षा गर्ने। यी कुराहरू चाहिँ होइन, आफूलाई कदर गर्ने, अरूलाई कदर गर्ने, असल कामलाई कदर गर्ने र भविष्यमा परमेश्वरले असल कुरा गर्नुहुन्छ भन्ने कुरा त्यसलाई कदर गर्ने, यी चाहिँ पुरानो हृदयको होइन तर नयाँ हृदयका होइन, नयाँ हृदयद्वारा चाहिँ हुँदछन्। ओके, त्यसपछि उहाँले एउटा नक्सा कोर्नु भएको थियो होइन। हजुरहरूलाई अबेला त भएको छैन, अहिले अबेला नै सुरु गर्यो हामीले। हाम्रो मनलाई चाहिँ घरको रूपमा चाहिँ होइन हामीले प्रतिनिधि गर्न सक्छौँ। यो मन हो होइन, र मनमा चाहिँ के त्यो मनलाई भर्नु पऱ्यो नि त होइन। अन्त सायद हजुरहरूले कोही कोही आजकलको नयाँ प्रविधिले बनाएको घरहरूमा चाहिँ छतमा पनि सिसा भएको देख्नु भएको छ नि त होइन, स्काइलाइट भन्छ स्काइलाइट भन्छ। अन्त यो स्काइलाइट चाहिँ हाम्रो हृदय है, अन्त नयाँ हृदय चाहिँ खुल्ला हुन्छ यसरी होइन। अन्त परमेश्वरको ज्योति यसबाट छिर्छ, अन्त यो मनलाई चाहिँ उज्यालो पार्छ होइन। यो कुरा एफएससी 1:17 बताउँदछ है, एफएससी 1:17। तर पुरानो हृदय चाहिँ कस्तो हुन्छ? यो स्काइलाइट चाहिँ बन्द हुन्छ होइन। बन्द भएको कारणले चाहिँ यो मन चाहिँ अँध्यारोमा रहन्छ। यो एफएससी 4:19। त्यसैले मन त उसको एकदम मान्छे बुद्धिमानी होला होइन, धेरै ज्ञान भएको होइन, पिएचडी नै गरेको होला होइन, तर ऊ चाहिँ एउटा पुरानो हृदय होइन मा जिराखेको छ भने उसको त्यो धेरै बुद्धि होइन, धेरै आइक्यू, अङ्ग्रेजीमा चाहिँ आइक्यू भन्छ नि, धेरै आइक्यू भएको मान्छे चाहिँ धेरै एकदम होइन बुद्धिमानी होइन, धेरै होइन बौद्धिक व्यक्ति भन्छ नि त होइन। तर ऊ यो पुरानो हृदय उसको आइक्यू त धेरै नै होला, तर उसको बुझाइ चाहिँ के हुन्छ? परमेश्वरको कुराहरू, परमेश्वरको होइन कुराहरूप्रति चाहिँ उसको बुझाइ चाहिँ होइन अन्धकारमा हुन्छ होइन। त्यसैले समस्या चाहिँ मनको होइन, समस्या चाहिँ हाम्रो हृदयको कुरा आयो नि त होइन। मन त त्यही छ नि त होइन, तर जब हामी नयाँ हृदयद्वारा होइन प्रेरणा हुन्छौँ, हाम्रो मन पनि जुन चाहिँ उज्यालोमा होइन ज्योतिमा हुन्छ। तर मेरो मन जति होइन, म जति धेरै पढेको, जति धेरै होइन योग्य होइन, जुन चाहिँ बौद्धिक हिसाबले म योग्य छु, तर होइन म पुरानो हृदयमा जिराखेको छु भने मेरो मन चाहिँ अँध्यारो अन्धकारमा हुन्छ होइन। त्यसैले त त्यो डनहरू पनि खास त धेरै बुद्धिमानी हुन्छ अरे नि त होइन, तर उनीहरूको बुद्धि चाहिँ अन्धकारको बुद्धि होइन। मान्छे को मान्छेलाई के गर्यो भने होइन सबै कुरा उनीहरूलाई चाहिँ ठ्याक ठ्याक थाहा हुन्छ होइन। के भन्छ माफियाका मान्छेहरू होइन, तिनीहरूले पनि हिसाब राख्न त दह्रो तरिकाले जान्छ नि त होइन। वकिलहरू राख्छ होइन, अकाउन्टेन्टहरू राख्छ होइन, कति कति मान्छेहरू पाल्छन् उनीहरूले। तर त्यो अन्धकार होइन, अन्धकारमा भएको मन। अन्त हाम्रोलाई चाहिँ यो मनलाई ज्योतिमा ल्याउने होइन, प्रकाशमा ल्याउने नयाँ हृदयद्वारा होइन परमेश्वरको वचनको खाँचो छ होइन। यदि हाम्रो जीवनमा वचन छैन, बाइबल छैन भने हामीसँग हतियार नै छैन होइन। हाम्रो लागि तरवार हो होइन, अन्त हामी काम गर्न सक्दैनौँ हतियार भएन भने। त्यसैले वचन चाहिँ अनिवार्य हाम्रो निम्ति।
अन्त अघि हामीले सुरुमा हाम्रो कमजोरीहरू के के हुन्छन् भन्ने कुरा गर्दा 1 2 3 3 3मा चाहिँ अज्ञानता थियो होइन, 4मा चाहिँ विश्वासको अभाव होइन, विश्वासको अभाव है। विश्वासको अभावको निम्ति त्यो औषधि त एकदम सजिलो छ नि त होइन, के हो विश्वास? केबाट आउँछ?
सुनाइ वचन वचन।
सुनाइ। के को सुनाइबाट? परमेश्वरको वचनको सुनाइबाट होइन। त्यसैले वचन चाहिँ हाम्रो निम्ति होइन, हाम्रो दाना भन्छ नि त होइन, रोटी दाना होइन, भोजन, अथवा ठेट भाषामा भात भन्छ होइन, दाल भात है। ओके, अन्त भजन सङ्ग्रह 27:4 उहाँले भन्नुभएको थियो। अन्त त्यसमा चाहिँ दुईवटा कुरा होइन, कि उहाँको सुन्दरतालाई चाहिँ हेर्नु, अन्त दुई नम्बरमा होइन, यो फर्स्ट उहाँको सुन्दरतालाई हेर्नु, दुई नम्बरमा चाहिँ जुन हाम्रो यो बौद्धिक क्षमताले होइन उहाँको बारेमा खोज्नु होइन, जुन हामीले यो मनलाई प्रयोग गरेर होइन, यो समझ शक्तिलाई प्रयोग गरेर होइन, उहाँले के सञ्चार गरिरहेको छ त्यो कुरालाई चाहिँ बुझ्नु। अनि त्यसपछि उहाँले अर्को एउटा लिस्ट दिनुभएको थियो, चारवटा कुराहरू थियो त्यो लिस्टमा। अन्त यो लिस्टको शीर्षक चाहिँ यदि हामीसँग दराजको जीवन भएन भने के के हुन्छ होइन, के हुन सक्छ दराजको जीवन नभएको खण्डमा होइन। नम्बर 1मा चाहिँ आवाज, नम्बर 1 होइन, हाम्रो मनमा आवाजहरू हुन्छन् होइन। अन्त यी आवाजहरू के को आवाज हुन सक्छन् होइन, मनभित्र चिन्ता, फिक्री होइन, त्यो जुडसले चाहिँ पछुतो गर्यो भनेको चाहिँ क्यारे होइन, दोषी, आफूलाई दोषी अनुभव गर्ने होइन। अन्त जुन भित्र मनमा भएको अमेलको कुराहरू होइन, जसलाई चाहिँ समाधान गरेका छैनन्, अन्त ती कुराहरू हामी सम्झिराख्छौँ होइन, ती कुराहरूले हामीलाई सताइराखिरहेको हुन्छ होइन। अन्त हाम्रो प्राण त्यसरी नै बनाइएको छ होइन, जहाँ चाहिँ यी सोचहरू होइन आइराख्न सक्छन् होइन। अन्त ती समाधान परमेश्वरसँग समाधान नगरेको कारणले त्यहाँ रहिरहेको छ होइन, रहेर चाहिँ हामीलाई रातभरि सुत्न दिँदैन, दिन्छ। अन्त यस कारणले चाहिँ मानसिक समस्याहरू चाहिँ बढ्दै जान्छ होइन। अन्त मान्छेहरू चाहिँ त्यसबाट छुटकारा पाउनको निम्ति कोही जाँड रक्सीतर्फ जान्छन्, कोही लागु पदार्थतर्फ होइन प्रति जान्छन् होइन। अन्त त्यसलाई चाहिँ समाधान नगरेको खण्डमा होइन, परमेश्वरसँग समाधान नगरेको खण्डमा मान्छेहरू पागल पनि हुन सक्छन् कि सक्दैन होइन। उत्तर एउटै छन्, प्रभुको अगाडि चाहिँ ल्याउनु होइन। त्यसैले त त्यो दराजको जीवन दिएको छ होइन। हाम्रो सम्पूर्ण कुराहरू हामी उहाँको अगाडि ल्याउन सक्छौँ। अन्त येशू ख्रीष्टले के प्रतिज्ञा गर्नुभएको थियो? म एउटा जुन चाहिँ सहयोगी पठाइदिन्छु होइन, सल्लाहकार होइन। अङ्ग्रेजीमा चाहिँ कम्फर्टर भनेको छ, नेपालीमा सल्लाहकार भनेर अनुवाद गरेको छ होइन। सायद त्यसको पूर्ण अर्थ चाहिँ त्यसले दिँदैन होला। त्यसले चाहिँ जसले चाहिँ हामीलाई सान्त्वना दिने होइन, हामी सँगसँगै भएर हामीलाई डोराउने होइन भन्ने अर्थ चाहिँ दिँदछ होइन। अन्त हामीलाई त्यो जुन कुराले हामीलाई पीडित गरिरहेको छ नि मनमा, ती कुराहरू चाहिँ पवित्र आत्माले चाहिँ हामीलाई ती कुराहरूबाट छुटकारा पाउन होइन सहायता गर्नुहुन्छ है। सल्लाह पनि दिनुहुन्छ, सहयोग पनि गर्नुहुन्छ अनि सान्त्वना दिनुहुन्छ है। अर्को चाहिँ जुन प्रोजेक्सन अथवा नेपालीमा कसरी यसलाई अनुवाद गर्ने, प्रोजेक्ट गर्नु भनेको चाहिँ के भन्नु, तेज प्रोजेक्टरबाट यस्तो गर्छ नि होइन, के भन्छ यसलाई नेपालीमा, के छ प्रोजेक्सन?
प्रक्षेपण रे, प्रक्षेपण रे,
प्रक्ष कसरी
प्रक्षेपण, प्रक्षेपण हो।
प्रक्षेपकरण,
छोड्नु।
प्रक्ष
प्रक्षेपण हो कि
प्रण
प्रक्षेपण हो।
प्रक्षेपण,
प्र प्र प्रण प्रलाई खुट्टा तानेर अनि अण लेख्नुहोस्।
प यो
प्रक्षेपण। रकेट प्रक्षेपण गर्छ नि, रकेट प्रक्षेपण गर्छ।
प्रक्षेपण रहेछ।
प्रक्षेपण
छोडिनु
छलाई क्षय बनाउनु पर्छ होला।
यसलाई
माथि।
माथि माथि ए आकार एकार दिने। उल्टो घुमाउनु पर्छ।
उल्टो भएको कस्तो रहेछ त, नौलो रहेछ त यो।
त्यही हो, अक्षर त त्यही हो, माथि
क्षेपण।
यस्तो
भनेपछि।
हो त्यो
प्रक्षेपण, प्रक्षेपण
पण, प्रण होइन, पण मात्र रहेछ।
पन
पण।
ओके, नयाँ शब्द सिकेँ आज मैले पनि होइन। जसरी रकेट माथि आकाशमा होइन गरे जस्तै शैतानले चाहिँ हाम्रो मनमा के गर्छ अरे, पुरा प्रक्षेपण गर्दछ होइन। शैतानले पनि गर्छ, म आफैले पनि गरिरहेको हुन्छ होइन। ए अन्त कस्तो कस्तो प्रक्षेपण आउन सक्छ त होइन। ए तँ त नराम्रो छस् हेर्दाखेरि, तँ त काली छस्, मोटी छस् होइन, होइन। ए तँ त घिनलाग्दो छ, तर नाक ढोडे छ होइन, कान ठुलो छ होइन, तँ त बोल्दा राम्रो बोल्दैन भनेर विभिन्न किसिमको होइन यस्तो किसिमको प्रक्षेपणहरू होइन। तँ त दुब्ले छस् होइन। ऐनामा हेर्दाखेरि राम्रै मान्छेले पनि आफूलाई नराम्रो देख्न सक्छ होइन, जब शैतानले अन्त आफैले आफ्नो पापी स्वभावले चाहिँ प्रक्षेपण गरेको खण्डमा होइन। यो उहाँले त भन्नुभएको थिएन, तर मनोविज्ञानको अध्ययनहरूमा चाहिँ जो राम्रै मान्छेलाई पनि त नराम्रो छस्, त नराम्रो छस् भन्यो भने त्यो मान्छेलाई चाहिँ त्यो प्रभाव पर्छ नि त होइन। अन्त उसले चाहिँ म नराम्रो छु भन्छ होइन। हामी पनि सायद देखेका हुनुहुन्छ, राम्रै मान्छे चाहिँ उसले चाहिँ उसको मनमा चाहिँ उल्टा कुरा चाहिँ होइन, उसले त्यो आफैबाट र होइन शैतानबाट प्रक्षेपण गरेको कारणले चाहिँ ऊ राम्रै मान्छे पनि होइन विभिन्न क्षेत्रमा दुर्बल भएको देख्न सक्छौँ है। यो कुरा होइन, यो साँचो कुरा हो नि त, यो जसलाई पनि हुनसक्छ होइन, कोही व्यक्तिहरूलाई मात्र होइन, हामी सबैलाई, किनकि हामी सबैमा पापी स्वभाव छ होइन। अन्त सबैमा शैतानले चाहिँ होइन प्रक्षेपण गर्न सक्छ। त्यसपछि भित्री तनावहरू, कन्फ्लिक्टलाई तनाव भन्छ, के भन्छ कन्फ्लिक्ट?
द्वन्द्व।
द्वन्द्व,
हजुर।
आदि आधा द्वन्द्व, द्वन्द्व, भित्री द्वन्द्व, भित्र चाहिँ कुरा बाजिनु होइन। चारमा चाहिँ विभाजित लोयल्टिज, विभाजित लोयल्टिज, विश्वासयोग्यपन, लोयल हुनुलाई इमान्दार पनि भन्छ होइन। लोयल, कोही प्रति चाहिँ एकदम समर्पित हुनु होइन,
वफादारी, वफादारी।
वफादारी, विभाजित वफादारिता भन्नु पऱ्यो नि होइन, विभाजित वफादारिता।
यो दुईटा चाहिँ सम्बन्धित छ एकअर्कासँग, 3 र 4 होइन, भित्री द्वन्द्व र विभाजित वफादारिता है। अन्त उहाँले चाहिँ उदाहरण के को दिनुभएको थियो भने एउटा रोमेनियाको गाउँमा जाँदाखेरि उहाँले चाहिँ जुन के अरे गसेप भनेको त कुरा काट्नु हो नि त होइन, अरूको कुरा काट्नु होइन। कुरा काट्ने सम्बन्धीमा चाहिँ शिक्षा दिँदाखेरि अन्त उहाँले भन्नुभयो एकजना स्त्रीले चाहिँ एउटा मिठो चिकन सुप बनाउँछ अरे होइन, तर अर्को स्त्रीले चाहिँ त्यो थाहा पाएर होइन डा गरेर अरे होइन, अथवा मनमा चाहिँ त्योभन्दा म मिठो बनाउन सक्छु डा गरेर होइन है। अन्त मान्छेहरूको मनमा त्यस्तो हुनसक्छ नि त होइन कि ए उसको 5वटा कुखुरा रहेछ, मेरो चाहिँ 3वटा मात्र छ भनेर सानो मन गर्न सक्छ नि त होइन। मनमा चाहिँ त्यसले त्यो कुराहरूले विभाजन ल्याउन सक्छ। र उसको घर त ठुलो रहेछ, मेरो घर चाहिँ सानो रहेछ होइन, थोरै कोठा रहेछ है। भित्रमा चाहिँ त्यसले चाहिँ होइन यो डा ईर्ष्याले चाहिँ हाम्रो मनलाई के गर्छ होइन, मनमा चाहिँ द्वन्द्व ल्याउँछ होइन, विभाजन ल्याउँदछ है। रोमी 7 त्यो कुरा बताएको छ नि त होइन त। पावल चाहिँ आत्मा र शरीर होइन सङ्घर्ष गरिरहेको कुरा हामी पाउँछौँ होइन। अन्त त्यो सबै हामीभित्र हुन्छ कि हुँदैन होइन। होसेको 10:2 पनि विभाजित हृदयको बारेमा कुरा गर्दछ होइन। अन्त हामीले चाहिँ नाटक धेरै गर्नु पर्दैन, ए मलाई त डाह लाग्दैन, मलाई त ईर्ष्या लाग्दैन भनेर हामी सबैलाई लाग्छ होइन। जस्तोसुकै आत्मिकी मान्छे होस्, जतिसुकै पुरानो विश्वासी होस् होइन, त्यो पापी स्वभाव भएको कारण आउन त आउँछ कि आउँदैन, तर त्यसलाई के गर्ने भन्ने कुरा आयो नि त होइन। अन्त हाम्रो दराजको जीवन छ भने त त्यो कुरालाई हामी होइन समाधान गर्न सक्छौँ, परमेश्वरले त्यसलाई समाधान गर्न सहायता गर्नु छैन भने हामी त्यो बोकेर हिँडिरहेको छौँ होइन। अन्त त्यो मान्छे देख्यो भने त्यो बल्झिहाल्छ कि होइन, त्यो मभन्दा दामी प्रचार गर्छ होइन, म दामी गर्छु होइन भन्न सक्छ कि सक्दैन है। र मभन्दा राम्रो गिटार बजाउँछ त्यसले होइन, म राम्रो, त्योभन्दा त म राम्रो छु नि खास है। अन्त हामीले त्यो नाटक गरेर त्यो छैन भन्न मिल्छ त, छ नि त्यहाँभित्र त भइरहेछ, तर मसँग दराजको जीवन छ भने ए हामी जान्छ प्रभु मलाई सच्याउनुहोस् है। पवित्र आत्माले चाहिँ हामीलाई होइन आफ्नो होइन मैले दिएको वरदान हो होइन, राम्रो र होइन तिमीभन्दा राम्रो होला होइन, योग्य होला त्यो क्षेत्रमा, तर पवित्र आत्माले चाहिँ त्यो मान्छेलाई कदर गर्न सिकाउँछ नि त होइन। ओहो यो त मेरो लागि फाइदा हो नि त है, मैले त्यसबाट उन्नति पाउँछु नि, आशिष पाउँछु नि होइन भनेर मैले भन्न सक्छु नि त होइन। ओके, त्यसैले दराजको जीवन कति महत्त्वपूर्ण रहेछ त है। अन्तिममा उहाँले चाहिँ के को सुरु गर्नुभएको थियो, सुरु मात्र गर्नुभयो। यूहन्ना 12:1 र 2 जुन लाजरसको घरमा मार्था, मरियम, लाजरस र येशू ख्रीष्ट भोजन गर्न बस्छन् त होइन। अन्त हुन त नेपाली बाइबलमा टेबलको कुरा त गरेको छैन होला, तर प्राय भोजन गर्दा टेबलको वरिपरि बस्छ नि त होइन। टेबल नै हुनुपर्छ भन्ने त होइन, तर होइन जस हाम्रो त्यहाँ त्यसले चाहिँ हाम्रो सङ्गति एउटा समुदाय होइन, जुन उत्साह गर्ने ठाउँ होइन, उत्साह पाउने ठाउँ, सरी उत्साह गर्ने र पाउने ठाउँ, उत्साह होइन, प्रोत्साहन होइन, उन्नति होइन, एकअर्कालाई निर्माण गर्ने है ठाउँ, आनन्दको ठाउँ। किनकि त्यो आनन्दको समय थियो होइन, किनकि 11 अध्यायमा येशू ख्रीष्ट ढिलो आउनुभयो होइन, पीडित थिए होइन, दुखित शोक होइन, शोक मनाइरहेको थियो मार्था र मरियमले। अन्त परमेश्वर येशू ख्रीष्टले चाहिँ भाइलाई उठाउनु भयो होइन, लाजरसलाई होइन। अन्त त्यसलाई आनन्दको होइन ठाउँ। अन्त हामी यसरी सङ्गति गर्दा पनि त्यहाँ एउटा परमेश्वरले एउटा विजयको आत्मा दिनुभएको छ होइन। अन्त उहाँलाई हामीले अनुभव गर्न सक्छौँ होइन, एउटा जुन चाहिँ एउटा छुट्टै तरिकाले होइन।
हुन त परमेश्वरलाई अनुभव हामी जहाँ पनि, तर जब हामी किन हामी शनिबारको सेवालाई सङ्गतिहरूलाई हामी किन जोड दिन्छौँ त होइन? त नाम हाजिरी गर्नको निम्ति होइन नि त होइन, किनकि त्यहाँ चाहिँ साँच्चै होइन हरेकले आफ्नो आफ्नो वरदान प्रयोग गरेर चाहिँ होइन जुन चाहिँ परमेश्वरको महिमा गरिरहेको हुन्छ, पवित्र आत्माले काम गरिरहेको हुन्छ होइन त्यो ठाउँमा। अन्त हामी त्यहाँ धेरै हाम्रो लागि लाभको कुरा हुन्छ होइन। अन्त त्यहाँ हाम्रो समस्याहरू पनि समाधान हुने काम हुन्छ है। अन्त हामी कुनै एउटा स्थानमै हुनुपर्छ भन्ने छैन, एउटा भवनमै हुनुपर्छ भन्ने छैन, हामी गाडीमा पनि सङ्गति गर्न सक्छौँ, कुनै होइन एउटा जुन चाहिँ बाहिर होइन जुन चाहिँ कौसीमा पनि हामी सङ्गति गर्न सक्छौँ होइन, सँगै हिँडिरहेको बेलामा होइन बजारमा पनि हामी सङ्गति गर्न सक्छौँ, सुसमाचार प्रचार गरिरहेको बेलामा सुसमाचार पनि प्रचार गरिरहेको छ, सङ्गति पनि धेरै थोरै होइन अनौपचारिक रूपले भइरहेको हुन्छ, हुन्छ कि हुँदैन होइन। त्यसैले त्यसलाई चाहिँ बडी लाइफ पनि भन्छ होइन, जुन चाहिँ शरीरको जीवन होइन, परमेश्वरको होइन मण्डली शरीरको जीवन भनेर हामी बुझ्न सक्छौँ। अन्त त्यस भएपछि हामीले नयाँ अनुशासनहरू प्राप्त गर्न सक्छ। अन्त त्यसपछि अन्तिममा चाहिँ उहाँले जुन यो कुराहरू क्रमशः भएको खण्डमा चाहिँ हाम्रो जीवनमा चाहिँ तौलियाको कुरा आउँछ नि त, सेवकाईको कुराहरू आउँछ नि त होइन, जुन यहाँ हामी पाउँछौँ तीतस 2:14 होइन, असल सुकर्मको निम्ति एकदम जोसिलो र जागरिलो हुनु होइन। तीतसमा तीन ठाउँमा हामी पाउँछौँ, 2:14, 3:8 र 14 होइन। अन्त यो जुन असल काम सुकर्महरू अघि मैले भने यो चाहिँ धार्मिकताको निम्ति होइन, होइन हामी परमेश्वरको अगाडि आफूलाई धर्मी ठहराउनुको निम्ति होइन, तर प्रेमबाट प्रेरणा भएको कामहरू होइन, अगापिक प्रेमबाट प्रेरणा भएको काम। अनि त्यो एकदम ठुलो काम हुनुपर्छ भन्ने छैन कि जो मान्छे चाहिँ मिसनरी भएर मानिलिउँ होइन विदेशको देशमा मिसनरी भएर गयो अरे होइन, अन्त ठुलो मण्डली स्थापना गरे अरे होइन, आ वा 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 होइन, त्योलाई मात्र असल काम भन्न मिल्छ? हो, त्यो पनि असल काम हो होइन। तर यहाँ कसैले हामीले होइन यहाँ सानो होइन उता फोहोर एउटा खसिरहेको छ अरे होइन, अन्त एकजना गएर टिप्देर ढुङ्गामा हालिदिन्छ, त्यो पनि असल काम हो कि होइन? एकजना बुढी आमाले चाहिँ होइन आफूले अरू केही गर्न जान्दैन के अरे होइन, अन्त होइन एउटा न्युज पेपरमा चिउरो पोको पारेर ल बाबु भनेर दिन्छ, त्यो पनि असल काम होइन त होइन है। प्रभुको अगाडि त्यो पनि एकदम ग्रहणयोग्य र आदरणीय छ होइन। त्यसैले होइन हामीसँग दराजको जीवन, अन्त दराजको जीवनपछि होइन टेबलको जीवन भयो भने त्यसले पक्कै पनि होइन त्यो पोखिएर आएर के हुन्छ, एउटा सेवकाई हुन्छ होइन। अन्त उहाँले हितोपदेश 24:30 त भन्नुभयो, दुईचोटि भन्नुभयो, तर त्यसको बारेमा चाहिँ बोल्नु भएन। नेक्स्ट क्लासमा चाहिँ उहाँले बोल्नुहुन्छ होला। आमेन। आज चाहिँ अलिक म्याराथनै भयो जस्तो लाग्यो होइन, कहिले कहिले म्याराथन पनि दौडिनु पर्छ होइन। आमेन। केही प्रश्नहरू छन् हजुरहरूको? मलाई पनि ज्वरो आयो जस्तै भएछ, किन हात जिउ कस्तो तातिरहेको, गर्मीले हो कि। आत्मामा चाहिँ निकै होइन जोसिलो छ, शरीरमा चाहिँ अब ढल्ला ढल्ला जस्तो भएर चाहिँ। Thank you lord. है हामी प्रार्थना गर्ने? ओके हुन्छ। अघि बुवा छोराले प्रार्थना गर्यो, अब बुवाले प्रार्थना गर्न पर्ला नि होइन। ल शेरबहादुरजी प्लिज।
हुन्छ, हामी प्रार्थना गरौँ। पिता परमेश्वर, हामी फेरि पनि हजुरको चरणमा आउँदछौँ, हामी हजुरलाई धन्यवाद दिँदछौँ। प्रभु, हामीले आजको यो लिडरसिप क्लास फेरि पनि लिने मौका पायौँ प्रभु।
Yes.
प्रभु, हामीलाई असल शिक्षा प्रभु हजुरको दासबाट दिनुभयो, हामी हजुरलाई धन्यवाद दिँदछौँ प्रभु। आज सिकेका शिक्षाहरू, पाठहरू घरमा गएर मनन गर्न सकौँ प्रभु। यी मनन गरेका पाठहरूलाई प्रभु व्यवहारमा पनि हामी ल्याउन सकौँ प्रभु।